हाम्रो यता अर्को बिहे गर्नु हिम्मत गर्नुहुने अङ्कल चाहिँ यतै हुनुहुन्छ। यता नजर मारिदिनु त अङ्कल।
म मार्दिनँ।
उता कसैले आँखा लगाइहाल्छ त्यहाँ यसो।
यता केटा हो है।
दाँत त पलाएकै छैन केटाले।
अनि दाँत पलाउनु पर्ने।
दाँत उम्रेको, दाँत पनि देखाइदियो।
एउटा सिधा काम छ भने अरू
कसैले बिहे गर। हेलो साथीहरू, सबैजनालाई जय मसीह, न्यानो अभिवादन, नमस्ते। म हुँ तपाईँहरूकै साथी रूपेश। आज पनि मैले रोयल इन्टरटेनमेन्ट युट्युब च्यानलमा एउटा भिडियो पोस्ट गर्नको लागि, अपलोड गर्नलाई म प्रिपेरेसन भइरहेको छु।
मान्छे नै कति छैन, हामी चारवटा मात्रै अनि पो भाइ आइपुगेर महेश आयो।
अनि सो आज हाम्रो गाउँमा चाहिँ बङ्गुर काटेको छ।
अनि तपाईँ अब बस्नु गयो भने के हराइहाल्नु
अनि माघको 1 गते गाउँमा हाम्रो सानो गाउँ छ र मिलेर केही चाहिने ननभेजहरू खाने हाम्रो चलिआएको चलनहरू छ। अनि गाउँतिर तरुल खाने, रोटी बनाउने विविध सिस्टमहरू छ। त्यो चाहिँ हाम्रो सबै नभएर यहाँनिर बङ्गुर काट्न आएको छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र जो जति नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। जो जति मेरो निरन्तर कन्टिन्यू अडियन्सहरू हुनुहुन्छ यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनको लागि पनि अपिल गर्न चाहन्छु। र म तपाईँहरूलाई आजको दिनको भिडियो सुरुवात गर्न चालु गरिसकेको छु। म आज हाम्रो माथि गाउँबाट, हाम्रो किसन अङ्कल को घरबाट, र म अगाडिको भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु। सो
मैस आएर
अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने भरपुर आशा लिएको छु। ल साथीहरू, माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना। अनि अब यो माघी पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैजनालाई जो जो जोसँग सम्बन्धित छ यो चाड। अब हाम्रो यतातिर पनि गाउँतिर छिमेकतिर लागेछ माघे सङ्क्रान्ति। मलाई चाहिँ थाहा पनि थिएन। अब हाम्रो भेनाहरू, अङ्कलहरू, भाइहरू भएर चाहिँ एउटा च्वाचेलाई व्यवस्था गर्दै हुनुहुँदो रहेछ। हाम्रो अब यस्तो र यसपालिको माघको 1 गते तपाईँहरूलाई पनि अवगत गराएँ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहेर दिनहरूलाई व्यतीत गर्नुहोला। धन्यवाद। यो चाहिँ भने अब सुँगुर राखेर फोरफार गर्नलाई रेडी भइसकेको जग्गा हो भने, अनि यहाँ चाहिँ नि सुँगुर
सबैलाई दिएको छ नि, कुमारी बाबु दिएको छ, दिएको छ सुँगुर काट्नु। सुँगुर यहाँ धेर भयो, आउँदैन क्या।
यसपालि किन सुँगुर बिहा गर्यो?
गर्दैछ।
अब
खै बिहा गर्नु नै
कसैले बिहे गर्दैन, माग्दैन पनि, म गरौँ क्या एउटा।
ठोकिहाल्नु पऱ्यो त।
बिहे गर्दैन कसैले।
ल साथीहरू,
अनि
बिहा गरेन। यतातिर छिटाएर भएको
बङ्गुरको मासु खाने बेलामा त साथीहरू है बिहेको कुरा पनि पो हुँदैछ त।
ओ हाम्रो राजा भनेको ससुराले म दिन्छु भनिरहेको छ। ओ ढाडमा सुँगुर उसको पनि दिने।
यतातिर छिटाएर भएको के भएको तपाईँकै पालो, यो केटाहरूले गर्दैन।
अनि मेरै पालो पल्टाउँ है,
तपाईँकै पालो।
यो पल्टाएर घोटौँ त।
राम्रो गएको छ नि भने हेर्नु
साह्रै रमाइलो गफ हुँदैछ साथीहरू, काम गर्दै गर्दै।
भरे हामीले खाने हो यहाँ, अनि के अरूले खाने हो र? राम्रो बनाउनु पऱ्यो, ढिलो होस्।
त्यो पनि
हेर्नु त
बङ्गुर चाहिँ एकदमै राम्रो बन्ने भन्ने कुरा छ र बनाउँदै हुनुहुन्छ। हाम्रो यता अर्को बिहे गर्नु हिम्मत गर्नुहुने अङ्कल चाहिँ यतै हुनुहुन्छ। यता नजर मारिदिनु त अङ्कल।
म मार्दिनँ।
उता कसैले आँखा लगाइहाल्छ त्यहाँ यसो।
यता केटा हो है।
दाँत त पलाएकै छैन केटाले।
अनि दाँत पलाउनु पर्ने।
दाँत उम्रेको, दाँत पनि देखाइदियो।
एउटा सिधा काम छ भने अरू
कसैले बिहे गरेन, बङ्गुर धेरैवटा हुर्केर गयो भनेर अनि बुढोले खुब हिम्मत चाहिँ दिनुभएको छ। उहाँले चाहिँ बिहे गर्नुभएको, छोरी पनि छोरा पढिरहेको छ 10मा, कतै 10मा होइन अङ्कलको छोरी अहिले 10मा एउटा छोरी ठुलो, एउटा 5मा पढ्दैछ भने त्यही पनि केटाहरूलाई उक्साउँदैछ होइन, चाहिन्छ यस्तो मान्छे पनि गाउँमा होइन, यति भएन भने फेरि केटाहरूले बिहे गर्नु भुल्छ नि त।
जग्गा छ कि त्यहाँ? ठुलो 10मा एउटा पाँचमा हो।
त्यो भएको कारणले गर्दाखेरि
गर्छ पनि नकले छ नि यो बुढा, नकले छ।
अनि ल साथीहरू है,
थपक्क आउँछ है भनेर मैले
रमाइलो गफ हुँदै हुँदै हामी बङ्गुरहरू बनाउँदैछौँ। अब बाँकी कुराहरू पनि म तपाईँहरूलाई देखाउनेछु।
दाँत पनि हिँडिच्च पार्दै हुन्छ एकचोटि भेनाले।
ल साथीहरू,
तपाईँहरूको टोलमा 3 केजी पर्ला
भुइँ पखाली
के को अहिले फोन भइ भयो,
मिल्दैन त्यस्तो हो।
कस्तो मिल्दैन त।
बोलेको र लेखाएको
बोलेको छ नि, उता बोल्ने, मसँग बोल्ने होइन, उता
हाम्रो फुपाजु पनि आइपुग्नु भएको छ, टोलीहरू थपिरहेको छ एकदमै।
मसँग बोल्ने होइन।
हाम्रो बुढोकै हो सुँगुर चाहिँ।
सुनिल भाइ त सुँगुर काटेर मासु लिएर झर्ने दाइ बन्थ्यो त।
यहाँ कोठामा
अर्को काट्नु त छ त फेरि।
अब गुनी लिएर म कहाँ
म जान्दिनँ त्यो कुरा।
घाममै ठिक हुन्छ दाइ, घाममा सुत्ने
भित्रै ठाउँ खाली छ हौ।
भित्र त जाडो हुन्छ।
अर्को छ त फेरि।
के?
भने बाउकै छ, कुमारी बाउकै छ, सुमन बढेकै छ, त्यहाँ फलारे नानाकै
म त फोन गरेर हाम्रो ए ज्वाइँ फोन गरेर ज्वाइँ मासु झारिदिनु पऱ्यो है भन्नु पऱ्यो भनेको थिएँ, फेरि केटाहरूले जाउँ जाउँ भनेर।
त्यही भएर उसले फोन नगरे।
तपाईँले मैले कतिपल्ट कल गरेर विचार के हेर्नु त मोबाइल विचार गर्नु त्यहाँ। अब मेलामा बसेको मान्छेहरू बा अब ढिलो छिटो ढिलो गर्ने हो भनेर हो मेलामा।
ल साथीहरू, अवस्था यस्तो आयो।
त्यो पछाडिको त्यो सामा सबै चिलाएर हड्डी मासु यो चाहिँ गर्नु, यो चाहिँ नगर्नु है, जम्मै भ्यागुता जस्तो देख्नु पऱ्यो।
अब यसलाई बाँड पनि गर्न बाँकी नै रहेछ।
ल त्यो पछाडि खेला चाहिँ नगर्नु है, अगाडि चाहिँ गर्नु। अब यता उकालो।
गङ्गे त्यसलाई पनि पठाउनु न, त्यो पनि काट्छ कि मासु। चिसो खाएर आयो त।
ल साथीहरू, अघिको बङ्गुर तपाईँहरूलाई मैले देखाएको थिएँ नि, यसको मासु यो हो। अनि हामी तिनजना, म अनि हाम्रो छोरी श्रीमती खान्छ बङ्गुर, पापा र मम्मीलाई कुखुरा। मासु त उत्तिकै देखिन्छ होइन साथीहरू, यताबाट हेऱ्यो भने यता धेरै देखिन्छ, यताबाट हेऱ्यो भने यता धेरै देखिन्छ, किनभने माथि छ। अनि यसरी चाहिँ नि बनाउँदैछौँ आज। घरमा पापाले बङ्गुर खान्न अनि मम्मीले पनि खानु हुँदैन, अनि म र मेरो पत्नी चाहिँ बङ्गुर खान्छौँ। सो हाम्रो तरकारी पाक्दै गर्दाखेरिको भिडियोहरू सो तपाईँहरूकोमा छु। धन्यवाद, हेरेर साथ दिनुहोला।